3 वर्ष भयो राजनीतिमा उदाएकाहरू भर्खरका आफ्नो छोरी उमेरका मान्छेहरू आएर अब हामीलाई सिकाउने यस्तो नि हुन्छ त, यो अन्याय होइन यो? हो कि भन्नुहोस् त?
म पनि एकदम युवा पुस्ता है, म 27 वर्षको उमेरमा संसद भवनमा पुगेको हुँ। जेनजी उमेर हुँदाखेरि म संसद भवनमा पुगेको हुँ। कानुन निर्माणमा मेरो भूमिका मलाई लाग्छ मैले जतिसम्म आफ्नो क्षमताले भ्याएसम्म एकदम 100% मेहनत गरेर कानुन निर्माणमा भूमिका मैले खेलेको छु। अब आउने दिनहरूमा पनि मेरो भूमिका चाहिँ कानुन निर्माण सँगसँगै अब हामी सरकार पनि निर्माण गर्छौँ, विकास निर्माणमा पनि त्यसलाई म जोड्नेछु भन्ने मेरो अपेक्षा रहेको छ। त्यसलाई चाहिँ निचा देखाएर माथि उठ्छु भन्नुहुन्छ भने त्यो पनि जनताले मूल्याङ्कन गर्नुहुन्छ। मेरो त्यसमा केही टिप्पणी छैन। धन्यवाद नै भन्छु।
भएको साथीहरूले हरेक ठाउँमा हरेक पलमा चाहिँ यो पालि परिवर्तन गर्नुपर्छ है भन्ने कुराको लागि योगदान दिनुपर्छ। र यो आजको कार्यक्रमलाई सहजीकरण गरिदिनु भएकोमा विशेष त हाम्रा पार्टीका वडा नम्बर 26 का सभापति नारायण ढकालज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै म फेरि पनि तपाईँहरूको घर दैलोमा पुनः हाम्रो घोषणापत्रहरू आइसकेपछि निर्वाचन आचार संहिताले ल कार्यक्रम गर, सार्वजनिक कार्यक्रमहरू गर भनेर भनिसकेपछि हामी ठुला सभा कार्यक्रमहरू लिएर तपाईँहरूको गाउँठाउँमा आउने नै छौँ। अहिलेको लागि केवल एउटा सोच बनाएर अगाडि बढ्नुहोस्। यसपटक देशलाई निकास दिनुपर्छ, घन्टी चुनाव चिन्हमा मतदान गर्नको लागि आग्रह गर्न चाहन्छु। मेरो घर धेरै पर छैन, मेरो घर चितवन जिल्ला भरतपुर महानगरपालिका वडा नम्बर 15 मङ्गलपुरमा पर्छ। मेरो घरको आँगन यहाँहरूलाई जुनै बेलामा पनि यहाँहरूका कुराहरू ल्याउनको लागि, यहाँहरूका कुरा सुन्नको लागि एकदम खुल्ला छ। मङ्गलपुरमा गोपाल चोकमा मेरो घर कहाँ भनेर सोधेपछि सबले भनिदिनुहुन्छ। यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ मेरो घरमा र यहाँहरूका गाउँ समाजमा पनि म आउने नै छु। यही गाउँको, यही ठाउँको चेली छोरी तपाईँहरूको नाताले जे पर्छ, तर यो ठाउँको प्रतिनिधिको रूपमा राष्ट्र निर्माणमा पनि म उत्तिकै योगदान गर्नको लागि म तयार भएर आएको छु। यहाँहरू सम्पूर्णलाई घन्टी चुनाव चिन्हमा मतदान गर्नुहुन आग्रह गर्दै म मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, नमस्कार।